धरानका निवर्तमान मेयर हर्कसाङपाङ विरुद्ध चुनावी प्रचारका लागि बालबालिका प्रयोग गरेको भनी उजुरी परेको छ। धरान नगर बाल सञ्जालले आइतबार सुनसरी क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृतको कार्यालय र इलाका प्रहरी कार्यालय धरानमा उजुरी दर्ता गर्दै बालबालिका प्रयोग गरेको विषयमा छानबिन तथा कारबाहीको माग गरेको छ। बाल सञ्जालले यसलाई बाल अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै छानबिन र कानुनी कारबाहीको माग गरेको छ। निर्वाचन अधिकृतले भनेका छन्, उजुरीको अध्ययन गरी प्रमाणित भए जरिवाना वा उम्मेदवारी खारेज हुन सक्ने बताएका हुन्। बाल सञ्जालका अनुसार आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लक्षित प्रचार प्रसारका क्रममा बालबालिकालाई प्रयोग गरी कानुन विपरीत चुनावी गतिविधिमा संलग्न गराइएको भन्दै यसलाई बाल अधिकारको गम्भीर उल्लङ्घनका रूपमा लिएको छ। दर्ता गराउनेमा बाल सञ्जालका प्रतिनिधि रोजन शङ्कर र नगर बाल सञ्जालका अध्यक्ष मानव विश्वकर्माले संयुक्त रूपमा दर्ता गराएका हुन्। उजुरीमा बालबालिका ऐन 2075 को परिप्रेक्ष्य 2 दफा 7 को उपदफा 9 वा 7 अनुसार बालबालिकालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न नपाइने स्पष्ट कानुनी व्यवहार रहेको स्मरण गराए। नगर बाल सञ्जालले हर्कसाम्पाङलाई निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित गराई आवश्यक छलफल र छानबिन गर्दै निर्वाचन आचार संहिता तथा प्रचलित कानुन बमोजिम कारबाही गर्न माग गरे। निर्वाचन प्रमुख निर्वाचन अधिकृत दिव्यराज घिमिरेले उजुरीमाथि आवश्यक प्रक्रिया अघि बढाइसकेको जानकारी दिएका छन्।